भाडा नतिर्ने मान्छे हाम्रो घरमा बस्नु पर्दैन,
निकालिदिइहाल्नु, निकाल्नु, काम छैन।
म तिरिहाल्छु नि।
भाडा दिनु पर्दैन।
यो चाडबाडको बेलामा मलाई ननिकाल्नु न, म तिरिहाल्छु नि।
कहिले तिर्नुहुन्छ? जानुस् जानुस्, काम छैन तपाईँहरू जस्तो मान्छे, जति माया गरे नि हुँदैन।
जा छोरी, यी बुढाको के के सामान छ भित्र ल्याएर फ्याल्दे।
हुन्छ मम्मी,
घरबेटी साउने यसो नगर्नु न, म तपाईँको भाडा दिइहाल्छु नि।
दिइहाल्छु दिइहाल्छु, कहिले दिने, कहिले दिने भाडा,
जानु जानु, काम छैन यस्तो मान्छेको, जानु। भाडा तिर्नु नसक्ने मान्छे बस्नु परेको छैन, जति माया देखाए नि हुँदैन।
कमसेकम मेरो उमेरको त ख्याल राख्नु न।
पर्दैन पर्दैन, तपाईँहरू जति मान्छेलाई जति माया गरे पनि यस्तै हो।
यो चाडबाडको बेलामा मलाई ननिकाल्नुहोस् न, म तपाईँहरूको एक एक पैसा हिसाब गरेर दिइहाल्छु नि।
कहिले दिने पैसा, कहिले दिने पैसा, पैसा दिने, पैसा दिने, कहिले दिने? फुलपाती नि देखाइन, अष्टमी दिन्छु भने देखाइन, नवमी दिन्छु भने देखाइन, दशमी पनि भइसक्यो, कहिले दिने पैसा?
त्यही त, काम छैन, जानु जानु।
हाम्रो घर के धरमशाला हो, भाडा दिनु पर्दैन?
म पनि नभएको मान्छे कहाँ हो र?
हाम्रो चाहिँ कहाँबाट आउँछ भन्नु त? तपाईँहरू जस्तोलाई भाडामा राखेर त्यहीँबाट त पैसा आएर खाने हो हामीले पनि। हुँदैन हुँदैन, गइहाल्नु गइहाल्नु, पर्दैन हात जोडी बस्नु।
मलाई थाहा छ नानी, म दिइहाल्छु नि।
कहिले दिनुहुन्छ? कति दिन भयो त्यसो भन्नुभएको?
त्यही भने कहिले दिनुहुन्छ?
मसित पैसा हुने बित्तिकै तपाईँहरूको एक एक हिसाब गरेर दिन्छु।
धेरै पर्दैन पर्दैन, तपाईँले धेरैचोटि भनिसक्नु भयो यस्तो, अब सुन्दिनँ हामी।
कतिचोटि भनिसक्नु भयो होइन, दिन्छु दिन्छु भनेर, कहिले दिने पैसा?
त्यही त, हामीलाई नि
म पनि नभएको मान्छे कहाँ हो र? भएपछि नतिर्ने खाले मान्छे पनि होइन, म बेमानी पनि होइन।
तिर्नुभयो तिर्नुभयो, धेरै तिर्नुभयो। तिर्छु भने कति दिन भइसक्यो? 3 महिना भइसक्यो भाडा नतिरे, ती 3 महिना भइसक्यो। जुन आए पनि यस्तै आउँछन् भाडामा बस्न।
त्यही भने,
धरमशाला हो, हामीलाई चाहिँ कसले दया गर्ने त? हाम्रो त भाडा दिनु पर्दैन।
मैले तपाईँको घर धर्मशाला भनेको छैन। मेरो पैसा आउने बित्तिकै म तपाईँहरूको एक एक हिसाब गरेर दिन्छु, एक एक हिसाब गरेर।
कहिले आउँछ तपाईँको पैसा? पैसा आउँछ भनेको छ, पैसा आउँछ भनेको छ, धाक लगाएको छ, धाक लगाएको छ, 45 भनेको छ, 15 भनेको छ, खोइ पैसा आएको?
मेरो टिन
उहाँ भने सुको छैन गोजीमा।
त्यही त, धेरैचोटि भन्नु भइसक्यो यस्तो कुरा, अब चल्दैन। हामीलाई पनि चाहिन्छ खर्च, दसैँ खर्च नभएर बसिरहेको छौँ हामी पनि।
त्यही भने हामीलाई चाहिँ चाहिँदैन, हामीलाई पैसा होला कि भनेर भाडामा राखा होइन मान्छे।
गइहाल्नु, यहाँ काम छैन तपाईँको।
त्यसो नभन्नुहोस् न। बरु मसित पैसा हुने बित्तिकै तपाईँहरूको ब्याजसहित हिसाब गरेर तिर्छु।
तिर्नुभयो तिर्नुभयो, ब्याजसहित हिसाब गरेर कहिले तिर्नुहुन्छ? कहिले आउँछ पैसा? कहिले हुन्छ तपाईँसँग पैसा?
बरु तिर्नु सिर्नु परेको छैन, जानुस्। 3 महिनाको भाडा पनि लिँदैन बरु हामी, अब बस्दै नबस्नुहोस्।
त्यही भने चन्दै भयो के, छोडिदिने अब, होस् नलिने, बरु जानुहोस्,
त्यही त, जानुस् अब।
त्यसो नभन्नुहोस् न, मेरो बिन्ती छ।
पर्दैन दिन।
अह
मैले छोरी ज्वाइँलाई कागज गरेर आएको छ। मेरो छोरी ज्वाइँसित 15-15 लाख 45 लाख लिनु छ। त्यो पैसा उठ्यो भने त म तपाईँहरूको घरै किन्न सक्छु।
भयो भयो, धेरै नाटक नगर्नु, धेरैचोटि भनिसक्नु भयो यस्तो कुरा तपाईँले, अब त हामी सुन्दिनँ, होइन मम्मी?
त्यही त यहाँ हामीले भात खुवाएको पैसा तिरेन, घर किन्ने फेरि कहाँ छ कागज गराएको?
त्यही भने
कहाँ छ कागजले हुन्छ? कागजले हुने भए त भइहाल्थ्यो नि। पैसा तिर्नु पर्दैन, ती 3 महिना भइसक्यो, पर्दैन बरु, हामीलाई चाहिँदैन, हामीलाई भाडासाडा चाहिँदैन, चन्दा भयो, जाऊ तिमी जाऊ।
त्यसो नभन्नुहोस् न, मेरो बिन्ती छ। यो चाडबाडको मुखमा मलाई ननिकाल्नुहोस्। तपाईँहरूको सब ब्याज सब हिसाब गरेर दिन्छु।
तपाईँलाई मात्र लागेको छैन चाडबाड भनिरहेको छु, निक्लिहाल्नु है यहाँबाट।
कमसेकम यो उमेरको त यसो सरम राखेर मलाई ननिकाल्नुहोस्।
उमेर हेरेर हुन्छ, हामी पनि त यत्तिकै बसेको छैन नि त तपाईँको यहाँ कति हामीलाई पनि खर्च चाहिन्छ, के चाहिन्छ।
त्यो हामीलाई पनि दसैँ खर्च चाहिँदैन, हामीले कसरी दसैँ मनायौँ होला?
मलाई तपाईँहरूको पानी, फोहोर, बत्ती सबै हिसाब गरेर एक एक पैसा तिर्छु म। म त्यत्तिकै यो उमेरको भएको छैन। मैले कसैको अहिलेसम्म दुई पैसा खाएको छैन। तपाईँहरूको घरमा पाले जस्तो भएर कुरेर बसेको छु। घर फोहोर हुन्छ, सबै सफा गरेको छु। तपाईँहरूले बत्ती मारिदिनुहुन्छ, मैले केही भनेको छैन। पानी दिनुहुन्न, मैले केही भनेको छैन।
धेरै कुरा भनी नबस्नु, घरमा बसेपछि सफा जसले पनि गर्छ, त्यति सफा गर्नु पनि सक्नुहुन्न र? हामीले पनि त गरिरहेको हुन्छु।
त्यही भएर 12-70 कुरा गर्नुहुन्छ।
पैसा दिनु पर्दैन, बसेपछि त आफ्नै घर जसरी सफा त गर्नु परिहाल्यो नि, सफा गर्नु परेन?
गरेको छु।
पानी आएको बेला दिएको छँदैछ, बत्ती आएको बेला दिएको छँदैछ, बत्ती नै नआएको बेला त के दिनु त हामीले चाहिँ?
त्यही त, जति गर्दा पनि नहुने के यस्तो मान्छेहरूलाई।
12-17 बहाना हो के छोरी?
बत्ती आएको बेलामा पनि तपाईँहरूले बत्ती मारिदिनु भएको छ।
त्यही भएर
कहिलेकाहीँ यसो धारातिर लुगा धुन आँट्यो, माथि ट्याङ्कीमा बन्द गरिदिनुहुन्छ, तैपनि मैले केही भनेको छैन।
पैसा दिनु पर्यो नि त, पानीको पैसा तिर्न त पहिला पैसा दिनु पर्यो नि, अनि सबै थोक दिइहाल्छु नि हामी।
ए त पैसा चाहिँ तिर्नु छैन, सबैको सुविधा चाहिँ चाहियो। हेर त छोरी,
त्यही त, अनेक भनेर बहाना गर्छ नि यहाँ।
मैले अहिलेसम्म तपाईँहरूको पैसा दिएको थिएन त। अहिले समयले मलाई त्यस्तै परिबन्धमा पार्यो, त्यही भएर पो नदिएको। म दिन्छु। म त तपाईँहरूको बाउ हजुर बाउ सरको मान्छे, यस्तो बुढो मान्छेलाई यो चाडबाडको बिचमा निकालेर तपाईँहरूलाई धर्म पुग्छ त। कमसेकम 1-2 महिना त बाटो हेर्नुहोस्, म तपाईँहरूको एक एक हिसाब गरेर दिन्छु। नानी भनिदिनुहोस् न मम्मीलाई।
भयो भयो, धेर चल्दैन, 3 महिना भनेको धेरै भइसक्यो। राख अब मम्मी, यो मान्छेलाई घर राख्ने होइन है, जसले भाडा दिन्छ उसलाई राख्ने। म माथि पिङ खेलेर आउँछु है, निकालिदिइहाल्नु।
ल छोरी ल, धेरै धेरै माथिसम्म नमचा है, फेरि लड्लिस् नि फेरि। एक घन्टाको समय दिन्छु, एक घन्टाको समय दिन्छु, एक घन्टाभित्र यो आफ्नो सामान के के हो लाने अनि जाने, खुरुक्क न मेरो घर छोड्ने जाने।
बिन्ती छ घरबेटी साउनी, त्यसो नभन्नु न, म कहाँ जानु यो बुढेसकालमा। अभागी पनि कति अभागी रहेछु म। जिन्दगीमा जन्मेदेखि सुखको दिन भनेको कहिल्यै आएन, कहिल्यै आएन। त्यो छोरी ज्वाइँले लगेर्दा लखेर्दा लखेर्दा बल्ल बल्ल यता आएर एउटा कोठा लिएर थन्को लागि थिएँ, त्यही पनि घरबेटीले भाडा तिर्न सकेन भनेर निकाल्थेँ। यो चाडबाडको मध्येमा यो छिटी झाम्टो बोकेर कहाँ जाऊ, कहाँ जाने त, कहाँ जाऊ होला अब। मलाई यी छोरी ज्वाइँले तिनीहरूसम्म दुःख दिए। मेरो त्यति पैसा दिएको भए पनि त यति दुखी भएर हिँड्नु पर्ने थिएन होला। एकातिर थन्को लाएर भन्न सक्थ्यो होला। हे भगवान्, मेरो लागि तिमी छैनौ कि क्या? अब म तिम्रो कहिले आश गर्दिनँ भगवान्।
बुढी पनि पानी लिन गएकी छ, त्यसलाई पानी लिन जानु छ भने 1 घन्टा त लागिहाल्छ। त्यो बेलासम्म ढोक लाएर आउनु पर्यो।
भिनाजु के गरे कस्तो हो के? तपाईँ के हुनुभएको छ?
के हुनु नि अब, यी दिदी पानी लिन गएको छे, दसैँको बेला साली आएर छे, दसैँ मनाऊ भनेर नि।
कस्तो निदाइरहेको बेलामा तपाईँलाई अलिकति लाज लागेन?
ले ले
तपाईँको घरमा म टिका लाउन आएको दसैँको बेलामा। पख्नु न, अहिले दिदीलाई भनिदिन्छु नि म।
त्यो त चुप लाग, चुप ह्यात्तेरिका
के चुप लाग? अनि एक्लै साली सुतिरहेको ठाउँमा आएर यस्तो गर्ने हो तपाईँ? चलाउने हो मलाई?
के चला हाल भने। ल ल ल ल
जानु, म दिदीलाई भनिदिन्छु है तपाईँलाई।
हेर कि अब दिदीलाई के कुरा लाउने हो र भने दिदीले झन् चान्स दियो होला, बिहानै उठेर पानी लिन गएको कि अहिलेसम्म गफ गरेर बसेर चाहिँ आएकै छैन त्यो। अझै एक घन्टा जति आउनु होला, मलाई एकछिन टाइम लाग्छ है, साथीभाइसँग गफ गर्छु भनेर मलाई फोन गर्दै थिएँ।
तपाईँलाई अलिकति पनि लाज लाग्दैन? साली भनेको त छोरी जस्तो मान्छे हो।
ए साली भने आधी घरवाली हो, के को छोरी नचाहिने कुरा नगर न, बरु अलिक वर आऊ।
जानु, मैले भनिदिन्छु है दिदीलाई, भनिरहेको छु फेरि।
हेर दिदीलाई भन्ने छैन कुरा नगर,
बेकार बसेछु हिजो टिका लगाएर बरु फनक्क फर्किनु पर्ने चाहिँ यिनीहरूको घरमा बस्दै नबस्नु पर्ने।
झर्को फर्को नगर, दिदीलाई कुरा लाउने कुरा पनि नगर।
किन नगर्ने?
बरु म सुन न सुन, तिम्रो बालाई तिर्ने चाहिँ 15 लाख पनि मै तिर्दिन्छु
परेको छैन तिर्न तपाईँले, मैले मेरो आफ्नै के भन्छ तिर्छु। यहाँ मलाई उ नगर्नु है, मलाई यस्तो मजाले निदाइरहेको थिएँ, दिमाग खराब गर्नुभयो।
तिमीलाई। अब यहाँ अहिले
तपाईँले तिर्नु परेन, तपाईँले आफ्नो पैसा त तिर्नु सक्नु भएन, मेरो पैसा तिर्छु। मेरो बुढाले पठाउनुहुन्छ म तिर्छु, मेरो बुवाको पैसा परेको छैन मलाई।
हल्ला नगर न, अब तिमीलाई म सपिङ गरेर पोखरा पनि घुमाउन जान्छु।
के होला नगर्नु, चाहिएको छैन त्यस्तो सपिङ। आफ्नै बुढीलाई सपिङ गर्न सक्नु पर्दैन, सालीलाई उयो गर्न आउनु हुँदो रहेछ। लाज लाग्यो नि तपाईँलाई अलिकति पनि?
अरू साल त यस्तो बैगुन थिएन हौ, तिमी के भएको?
साली भनेको त छोरी जस्तो मान्छे हो,
जस्तो त हो नि, छोरी त होइन नि त।
म छोरी नै हो तपाईँको। म दिदीलाई सबै कुरा भनिदिन्छु, एक एक भनिदिन्छु।
नचाहिने कुरा नगर,
अहिले आएपछि पख्नु न, यस्तो मजाले सुतिरहेको छु। एक त म सुतिराखेको बेला तपाईँलाई किन यहाँ आएको
दिदीलाई भन्ने छैन कुरा नगर।
भनिदिन्छु म।
अब तिमी पनि त बुढा विदेशमा छ, तिमीलाई पनि नरमाइलो भइरह होला र तिमीलाई पनि रमाइलो हुने, मलाई पनि रमाइलो हुने।
किन नरमाइलो हुने नि, मेरो दिदीको घर आएको छु, दिदी छ मसँग। तपाईँलाई मैले भन्दैछु नि हजुर, नगर्नु चल्नु, म जान्छु तपाईँहरूको घरमा म बस्न आएको होइन, जानु तपाईँहरूसँग म बस।
ए तेरि अब कुरा छोडिदियो कि, अब यस्तो मौका कहिले मिल्छ कि तिमी
ए यस्तो यस्तो यो भिनाजु पनि मार्नु कलङ्क, यस्तो भिनाजु कसैको पनि नहोस् है, यस्तो भिनाजु कसैको नहोस्। यस्तो उयोको मेरो अगाडि आयो त मारिदिन्छु त भिनाजु न सिनाजु यहाँ यहीँ मारिदिन्छु ल।
जसको नि आउनु आऊ, आउनु आऊ, ए तेरिका कस्तो हो आमा कहाँ भागियो है तेरिका, त्यो भागिहाल्यो नि।
यस्ता भिनाजु हुनु त नहुन्छ ती बरु कोही पनि। यस्तो बचाऊ भनिदिन्छु म तिमीलाई।
आऊ आऊ,
यस्तो भिनाजु त कलङ्क त, यो भिनाजु नाममा कलङ्क हो यो।
ओहो कस्तो छुच्ची हो
यस्ता भिनाजु कसैको नहोस्। यहाँ म तँलाई म मारिदिन्छु आज, त भिनाजु र सिनाजु तँलाई यहीँ मार्छु मैले। तँलाई तेरो घरमा कहिले बस्नु नपरोस्।
के बिना छुच्ची भागी। ले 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 आऊ न आऊ आऊ,
छोड्नु मलाई, छोड, म मारिदिन्छु। यस्तो भिनाजु कसैको नहोस्, यस्तो कलङ्क भिनाजुको नाममा यो भिनाजु हो कि वंश हो यो?
हेर
छोड, तँलाई त म भिनाजु पनि भन्दिनँ, तँ यस्तो कलङ्क तँलाई त म मारिदिन्छु।
अब चुप लागेर बस, चुप लागेर बस, अब
तँलाई म आज यहीँ मारिदिन्छु। त भिनाजुको नाममा कलङ्क होइन तँलाई? यस्तो भिनाजु कसैको नहोस् तेरो घरमा।
चुप लाग्यो कि चुप लाग्यो?
त्यस्तोलाई पनि टिका लाउनु म दिदी भिनाजुको हातमा टिका लाउँछु भनेर आएको म यसको यताको। तँलाई त म यहीँ मारिदिन्छु आज।
अब हल्ला नगर, चुप लाग्यो, हल्ला गर्नु हुन्न भने म तिमीलाई छोड्दिनँ जति कराएँ नि।
छट हल्ला नगर भन्छस्। त मेरो भिनाजु हुन छैन, त कुकुर होस्, थुक्क कुकुर। सालीमाथि आँखा लगाउने, सालीलाई आँखा लगाउने त कुकुर त।
अब हेर, अब तैँले मसँग सक्दिनँ, चुप लागेर बस। अब
यस्तो भिनाजु कसैको नहोस्, यस्तो कलङ्क, यो कुकुर हो, यो कुकुर।
चुप लाग, चुप लाग, चुप लाग।
म तेरो छोरी जस्तो होइन, तर त म भिनाजुको नाता पनि दिन सक्दिनँ।
तँ यति राम्री भएर किन आइस?
तँलाई त म भिनाजुको नाता पनि दिन सक्दिनँ, त कुकुर हो। छोड हात, छोड मेरो हात, छोड, बचाऊ मेरो हात, छोड मेरो हात, छोड, बचाऊ।
तेरो यो अनुहार देखेर। चुप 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 लाग। अब हेर्न नकराउने, चुप लाग।
हट, तँ यहाँबाट जान्छस् कि तँलाई म मारिदिउँ?
त यति राम्री छेस्, अब मार्ने मार्ने, तेरो रूप हेरेर म बाउला भएको छु, अब छोड्दिनँ।
तँ यहाँबाट जान्छस् कि तँलाई म यहीँ मारिदिउँ? त मेरो भिनाजु होइन, त कलङ्क, भिनाजुको नाममा कलङ्क होस् त कुकुर होस्, थुक्क कुकुर।
चुप चुप चुप।
सालीमाथि आँखा लगाउने तँलाई, सालीलाई हातपात गर्न खोज्ने तँलाई कुकुर।
हेर साली, अब चुप लाग, अब नबोल, तँलाई म छोड्दिनँ।
हट, दिदीलाई बताइदिन्छु, दिदी आइज न, कहाँको यस्तो तेरो यहाँ कुकुर जस्तो यो बुढोलाई उता जा, तँलाई त म यहीँबाट मारिदिन्छु आज।
चुप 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 चुप।
त जान्छस् कि तँलाई म खुकुरी लाएर यहीँ काटिदिन्छु आज। त भिनाजु न सिनाजु यहाँ मारिदिन्छु तँलाई म यहाँ बचाऊ बचाऊ बचाऊ।
अब चुप्प लाएर बस।
यस्तो भिनाजु त मरिहाल्नु नि बरु, यस्ता भिनाजु हुनभन्दा मर्नु नि त।
अब भिनाजु सिनाजु,
आयो दिदी बचा, तेरै बुढाले मार्ने लाग्यो मलाई, हात
चुप लाग, आउनु तँलाई मारौँ कि भने मान्छे।
बरु म मर्छु बुझिस्, बरु म मर्न तयार छु, त यहाँबाट भागिहाल।
चुप लाग, मुख बन्द लाग।
तेरो मुख बन्द गर, त यहाँबाट भागिहाल। मलाई मार्यो यो भिनाजु भनाउँदो चोर डाका फटाले।
अब तँलाई छोड्नेवाला छैन बुझिस्। अब म तँलाई छोड्ने
तँलाई त म यहीँ मारिदिन्छु आज।
र
तैँले सके तँ मार, मैले सके म मार्छु। तँलाई म भिनाजु भन्दिनँ बुझिस्?
त भनेको नमान्ने नै भएछ नि त।
त कुकुरलाई तँ यहाँबाट गइहाल, गइहाल।
अब त भनेको अब तँलाई त भने मान्छे तँलाई म मार्दिन्छु भन्, भने मान्छे भन्नुहोस्। हो बल्ल त माइक लाइनमा आइ केटी।
बुढा लो कहाँ गएछन् बुढा ढोका लाएर चुकुल लाएर?
साली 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 दिदी आइ दिदी, अब के गर्ने होला?
बहिनी होइन यिनीहरू कहाँ गएका हुन्?
अब म सबै कुरा भनिदिन्छु दिदीलाई, नभन होइन तँलाई म तँ कुकुरलाई सबै कुरा बताइदिन्छु दिदीसँग।
दिदीलाई भन्ने भन् नभन। चुप आयो चुप आयो।
तैँले मलाई के यो नजरले हेरिस् होइन,
ढोका खोल्नु न बुढा। होइन किन चुकुल लाएको छन्? लो साली बिना थिए फेरि यहाँ त चुकुल लाएर भित्र फेरि। हुन त मेरो बुढा त त्यसरी त बस्दैन थिए सालीसित चुकुल लाइलाई।
तँलाई त म अहिले दिदीको अगाडि सब कुरा बताइदिन्छु।
हेर मेरो त बेच त्यो पनि बेच हुन्छ।
बेइज्जत मेरो केही हुनेवाला छैन, लहरे लहर चाहिँ तेरो घरमा आउनु परेको छैन मलाई, बरु दिदीसँग नभेटौँ न, तेरो मुख त हेर्नु छैन मलाई, बुझिस्?
तँलाई पनि लहर चाहिँ दिदीले फेरि उठिरहन्छ।
अब म सब कुरा बताइदिन्छु दिदीलाई।
ढोका खोल्न बहिनी।
हेर अब यो काम नगर,
ए बुढा बहिनी
दौडिहाल। यो त नमिल, त नमिल।
यहाँ खुट्टा ढोक, खुट्टा ढोक, सालीको सालीको खुट्टा ढोक, बल्ल भन्।
ल अब केही अब हेर्दैन,
अबदेखि नराम्रो नजरले हेर्दिनँ भन्, अबदेखि नराम्रो नजरले हेर्दिनँ भन्, सालीलाई नराम्रो नजरले हेर्दिनँ भन्।
अब हेर्दैन, हेर्दैन, साइलेन्ट नराम्रो हेर्दिनँ। ल छिटो मिलान गइहाल्यो कि अब मार्छ यसले।
यस्तो डर लाग्दो रहेछ त, अघि किन नराम्रो नियतले मलाई यस्तो गरी हातपात गरिस्?
ल अब छोड्के आइसक्यो।
मुख थुनेर मार्न पनि लाइस्। तँ त जा मोर,
बुढा बहिनी
तल
जहाँसुकै मोर।
होइन किन चुकुल लाएर बसेका छौ त्यहाँ साली बिना?
त मेरो भिनाजु हुन, त यस्तो भिनाजु हुन सक्दैन।
ओइ त्यहाँ मिलाइहाल, खेपिहाल, छिटो गर, छिटो गर।
चुकुल लाएर किन बसेका छौ साली बिना? ढोका खोल।
सबै भनिदिन्छु म दिदीलाई, अब मेरो दिदीलाई सबै भनिदिन्छु। तँलाई त भिनाजुको नाममा कलङ्क होइन, त कुकुर, यस्तोलाई नि भिनाजु भन्नुपर्ने।
नभन है नभन, तँलाई नि गोची दिनु।
यस्तो भिनाजु कसैको पनि नहोस् रे, पापी मर्न नसकेको कुत्ताहरू। त
होइन के हो, कहाँ गए? चुकुल लाएर होइन किन बसेका छौ भित्र?
दिदी
अनि किन चुकुल लाएर बसेको छौ त भिनाजु खोइ? अनि त सुतिराखी?
अँ सुतिरहेको थिएँ त,
अनि म बिहान पानी लिन जाँदा त चुकुल खोलेर गएकी थिएँ, किन चुकुल लाएर सुतिस् त?
म सुतिरहेको थिएँ। अनि भिनाजुले साली म बाहिर जान्छु, तिमी ढोका सोका लगाऊ, दसैँको बेलामा चोर सोर आउँछ भन्नुभयो, चुक्क लाएर सुत भन्नुभयो नि, त्यो चुक्क लाएर सुतेको
कहाँ गएर भिनाजु यहाँ छैनन्?
छैन। खै कता जानुभयो होला, मणिमय जानुभयो होला।
त्यही त भने। अनि बाहिरबाट ढोका लगाएको रहेछ, मनले फेरि पापी सोच्यो, साली भिना भित्र थिए, के हो के हो? अब भेनाजुको त सालीलाई हक पनि लाग्छ, यो मनले पाप सोच्यो, त्यस्तो त केही होइन होला। अनि ओछ्यान पनि किन असरल्ल बनाएकी छ यस्तो, उठ्नुपर्ने यतिखेर।
अब उठेर मिलाउँछु नि दिदी।
लु लु ओछ्यान सोछ्यान मिला, उठ्नुपर्ने यतिखेरसम्म म पँधेर गएर पानी सानी लिएर आएँ, ओछ्यान पनि यस्तो छ, चुकुल लाएर सुत्या छ, यहाँ खाटा मुनि पिठो छ, यतिखेर बाख्रालाई खोले पकाएर दे।
हुन्छ दिदी,
हुन त मलाई तेरो खासै भर लाग्दैन, तैँले पकाउँछस् कि पकाउनेस्? त्यो बाख्रा फेरि कराएर अलिअलि छैन, दसैँको बेला भोकै बस्ने होला नि।
पकाइहाल्छु नि, पकाउँछु, पर्दैन म बनाउँछु, म ल्याउँछु क्या पिठो, तपाईँलाई किन गाह्रो, छोडिदिनु, म पिठो
होस् म आफै पकाउँछु। पकाउँछस् कि पकाउनेस् त? यस्तो ढिला सुस्ती गर्छस्, बाख्रा कराएका छन्।
अब त उठिहालेँ नि दिदी, अघि पो सुतिरहेको थिएँ।
भयो मै पकाउँछु, भयो त भयो।
पर्दैन पर्दैन पर्दैन, म पकाउँछु, छोडिदिनु, पिठो म आफै झिक्छु। तपाईँ पनि पानी लिएर आउनुभएको छ, भर्खर थाक्नुभयो होला।
लु छिटो पकाएर दियो है त, बाख्रा कराइराखन्।
ल ल ल ल ल दिदी ल ल।
ल छिटो पकाएर दे लु।
के गर्नु अब, भनिदियो भने दिदी भिनाजुको झगडा पर्छ, नभन्नु भने आफूलाई यस्तो गाह्रो भयो। अबदेखि कहिल्यै आउँदिनँ यो दिदीको घरमा म। के गर्ने दिदीलाई?
सरी साली, अबदेखि म तिमीलाई कुरा कहिल्यै गर्दिनँ। आज कसो बच्यो, तिमीले बचायो, तिमीलाई धन्यवाद। म त कुरा लगाउँछु होला भनेर कस्तो डर लागेको थियो।
हुन त तँलाई सरी गर्ने खालको त होइन हो, बुझिस्? तँलाई त म भिनाजु भनेर राम्रो सम्बन्ध पनि गर्नु मन छैन। दिदीले थाहा पाए पनि दिदीको सम्बन्ध र तेरो घर बिग्रेला भनेर मात्रै बचाइदिया हो मैले। अबदेखि यस्तो गर्दैन, खुट्टा ढोक, यहाँ दिदीसँग बचाइदिएको छु। खुट्टा ढोक, खुट्टा ढोक।
खुट्टा त ढोक्दिनँ, खुट्टा निहुरेर ढोक्छु। अबदेखि केही नगर है, नभन है दिदीलाई कहिले पनि यस्तो कुरा नगर, बर्बाद हुन्छ घर त। तर जे पनि ज्ञानी रहेछ साली, खुसी लाग्यो। अबदेखि तँलाई म राम्रो व्यवहार गर्छु।
गिद्ध भन्छन् यस्तोलाई, गिद्ध
मैले त हात जोडेँ, हात जोडेँ, बरु म उठबस गर्छु, खुट्टा त ढोक्दिनँ।
भयो। यस्तो नाटक धेरै देखिसके।
1 2 3 4।
त्यो होइन, खुट्टा ढोक्नुपर्छ सालीको।
5 ल त्यही गर्छु है।
तिमीहरूको घरमा आउनु परेको छैन, यस्तो गिद्धको घरमा आउनु परेको छैन। एउटा दिदीको घरमा गएर टिका लाउँछु भनेर आएर एक रात बस्दाखेरि तैँले यस्तो गिद्धे नजर देखाइस्। तँ त मेरो भिनाजु होइन, कलङ्क।
अहिले सुन्छ।
बहिनी।
हजुर दिदी आएँ।
हजुरबा, तपाईँ कहाँ जानुभयो क्या हजुरबा?
के भयो? किन रोइरहेछस्? तेरो बाउ मऱ्यो क्या? म जिउँदैछु त, किन रोइछस्? किन रोएको भन्दा दसैँको बेला त?
दसैँमा सबैजना मामाहरू जान्छन्, हाम्रो त हजुरबा पनि कहाँ जानुभयो कहाँ जानुभयो। मलाई त हजुरबाको कस्तो याद आयो बाबा।
के गर्छ?
हजुरबाबाट जाने।
कस्तो बच्चा छ त, सानो बच्चा हो, दुध खाने बच्चा हो र।
मम्मी पनि हुनुहुन्न घरमा, हजुरबा पनि कहाँ जानुभयो कहाँ जानुभयो। मलाई हजुरबाको याद आयो।
अब के गर्छ?
हजुरबा,
नरु नरु ल नरु, अब के गर्ने भन् त?
हजुरबा ठाउँमा जाने, हजुरबाको हातको टिका लाउने,
अब हजुरबा कहाँ छन् तेरो? त्यो तनावमा होला त। खोज्न जाने त,
खोज्न जाने, हजुरबाबाट जाने।
खोजेर भेटाएर टिका लाउने दसैँको। ती बुढाले एक रुपियाँ दिन्नन्, पैसा छैन, हामीले उल्टो पैसा तिर्नु छ, किन जानु भने?
बरु पैसा तिरे नि तिर्ने, मलाई त हजुरबाको साह्रै याद आयो।
यहाँ त कहाँ खोज्न जाने होला, कहाँ छन् होला? यही पल्लो गाउँतिर त होला नि होइन? ल जाउँ उठ त्यस भए, ल उठ।
जाउँ जाउँ।
हेर खुसी भयो फेरि, बच्चा जस्तो रुन्छस्। ल
मलाई अरू कुरा केही पनि थाहा छैन। तिमी आउने भए आइहाल, नत्र तिम्रै घरमा आएर जात्रा गर्छु, बुझ्यौ नि तिमीले? अहिले म फोन राख्छु, मलाई तिम्रो केही कुरा सुन्नु छैन, बुझ्यौ नि? राखेँ मैले। ओहो अङ्कल नमस्ते।
नमस्ते।
पार्वती भेट्यो त धेरै पछि।
ओहो दिया, त्यही त, के छ तेरो हालखबर?
ठिक छ। अनि कता हिँडिस् नि?
कहाँ हिँड्नु नि, हामी त हजुरबाको हातको टिका लाउन पर्यो भनेर हजुरबालाई खोज्न हिँडेको।
ए हजुर बुवा।
अनि के छ, तिमी त टिका सिका लाएर यति राम्री भएर पो हिँडेछ त।
ठिक छ अङ्कल।
ठिक छ,
हजुरबुवा त हाम्रै घर बस्नु भएको छ नि। नभन् त भन्थ्यो, म त साथी भनेर भनिहालेँ तँलाई।
अनि किन नभने कि त यत्रो दिनसम्म? हामी त कहाँ जानुभयो हजुरबुवा भनेर टिका लाउनु पर्यो भनेर खोज्दै हिँडेको।
अब होइन, हाम्रै घरमा बस्नुहुन्छ, म त भेटेकै छैन, अनि कसरी भन्नु भन्न, अहिले भने त।
ए त्यही त, ढुक्क भयो नि अब, देउता मिले जस्तो।
हामी त ढुक्क भएँ, ढुङ्गा खोज्दा देउता मिले जस्तो भयो।
हजुरबालाई खोज्दै खोज्दै हिँडेको, ठ्याक्कै तँ भेट भइस्, तेरै घरमा बसेको रहेछ।
ल तिमीलाई धेरै धेरै, तिमीलाई धेरै धेरै धन्यवाद नानी। ल
ए हुन्छ अङ्कल।
ल उसकै घरमा कोठामा बसे खाने हजुरबा, भइहाल्यो, सहिलो भयो।
भइगयो त, भइगयो त।
के हो, एक घन्टाको समय दिएको होइन, एक घन्टा त भइसक्यो त, अझै तिमी गएको छैनौ? के हो, कसो गर्यो? तिम्रो बाउको घर भन्नाले क्या हो? अझै पनि गएको रहेछ त।
साउनी
एक घन्टा बितिसक्यो, एक घन्टाको समय दिएको मैले। के हो?
बिन्ती छ, एक घन्टामा न मैले तपाईँको पैसै छाप बनाउन सकेँ, न म यो सामान लिएर कतै जानै सक्छु। एकचोटि ठन्डा दिमागले सोच्नुहोस् न घरबेटी साउनी, यो चाडबाडको बिचमा म बुढो मान्छे कहाँ जाउँ?
ठन्डा दिमागले सोचे नि, तातो दिमागले सोचे नि, सोचेर पैसा आउँदैन। अघि नै सोचिसकेँ, सोचेर एक घन्टा सोचेर एक घन्टा बितिसकेपछि आएको। 3 महिनाको भाडा चन्दा भयो त, तिमी जाऊ न आफ्नो बाटो जाऊ, किन बसिरह यति बेरसम्म? जाऊ खुरुकन।
त्यसो नभन्नुहोस् न, तपाईँको एक एक पैसा हिसाब गरिदिन्छु भनेकै छु नि।
दिनु पर्दैन पैसा सैसा केही पनि दिनु पर्दैन, तिमी जाऊ, तिमी खुरुक्क लाएर जाऊ। 3 महिनाको भाडा चन्दा भयो तिमीलाई, ल जाऊ।
म भोलिदेखि ज्याला गर्नु जान्छु, भारी बोक्छु, खेत खन्छु, अर्काको दुःख गर्छु, जे जे परिआउँछ त्यही त्यही गर्छु। म एक एक पैसा जम्मा गरेर तपाईँको घरबाट सबै तिर्छु घरबेटी साउनी। म बुढो मान्छेलाई ननिकाल्नुहोस् न, जा नभन्नुहोस्। म कहाँ गएर बास बसौँ? बिन्ती त्यसो नभन्नुहोस् न, तपाईँलाई धर्म हुन्छ।
के को धर्म न शर्म नि? धर्म गरेर मैले घर बनाएको? मरिमरि मेरो बुढाले तातो घाममा उहाँ कति डिग्रीको गर्मीमा काम गरेर पैसा कमाएर बनाएको घर, तिमीलाई धर्म गर्न बनाएको घर हो यो? धर्म न शर्म, तिमी जाऊ खुरुकन।
थाहा छ घरबेटी साउनी, मेरो यो दारी कपाल यत्तिकै फुलेको छैन। मलाई जिन्दगीमा सुख के हो दुःख के हो सब थाहा छ। तपाईँलाई हेर्दा त धर्म कर्म निकै गर्ने मान्छे जस्तो देखिन्छ। बिहान बिहान उठेर भगवानको नाम लिनुहुन्छ, न्यास ध्यान गर्नुहुन्छ। मलाई त्यति दया गर्नुहोस् न घरबेटी साउनी।
धर्म गर्नलाई यो के मेरो मन्दिर हो, धर्मशाला हो, पाटी पौवा हो? जाऊ अन्त पाटी पौवा खोजेर जाऊ तिमी बस्नलाई, भाडा नतिरी बस्नलाई। पाटी पौवा धर्मशालामा पाइन्छ, जाऊ। यो मेरो धर्मशाला होइन, मन्दिर पनि होइन। भाडा तिर्नुपर्छ खनखनी। तिमीलाई 3 महिनाको भाडा चन्दा भनेर छोडिसके त तिमी जाऊ न खुरुकन।
त्यसो नभन्नुहोस् न, मलाई चन्दा पर्दैन। मसित हुने बित्तिकै तपाईँको सबै हिसाब गरिदिन्छु भनिहालेँ नि। तपाईँको यो घरलाई मैले पाटी पौवा सत्तल सोचेको छैन। मेरो लागि त यो दरबार हो दरबार। कमसेकम मैले बास त बस्न पाएको छु। त्यसो नभन्नुहोस् न घरबेटी साउनी।
अरू कुरा मलाई थाहा छैन। 15 मिनटको अब समय दिन्छु, 15 मिनटमा यी हाँडा चिन्ना कहाँ लिएर जाने हो जाने।
साउनी त्यसो नभन्नुहोस् न। म कहाँ जाने होला? घरबेटी साउनी हेर्दा त धर्म कर्म गर्ने मान्छे जस्तै लाग्थ्यो। बिहान 4 बजीदेखि उठेर हरे राम हरे कृष्ण भन्दै सुत्नै नदी भटभट्याउँथिन्, चार धाम जान्थिन्, एकादशी आउनुहुन्थेन, व्रत बस्थिन्, माघ महिनाभरि व्रत बसेर एक छाक खान्थिन्, साउनभरि शिव मन्दिर धाउँथिन्। तर यिनको मनमा भने दया भन्ने चिज एक थोपो पनि रहेछ, एक थोपो पनि रहेछ। मनमा कपट रहेछ, कपट कालो रहेछ। तिमी जति भटभटायो भने तिमीलाई धर्म कहिले हुँदैन, कहिले हुँदैन। म जस्तो बुढो मान्छेलाई रुवाएर यो चाडबाडको मुखमा घरबाट निकालेकी छेउ। तिमीलाई धर्म कहिले हुँदैन। तिमी गङ्गा सागर गएर नुहाए पनि तिम्रो यो पाप कहिले पखालिँदैन साउनी, कहिले पखालिँदैन। मलाई मेरो छोरी ज्वाइँले बेसहारा बाउ त बनाए बनाए, तर तिमीले पनि यो बेसहारालाई नेपालीहरूको महान चाड दसैँको बिचमा घरबाट निकाल्यो। तिमीले धर्म कहिले पनि हुँदैन साउनी।
दिया एकचोटि तिम्रो मम्मीलाई फोन गर त, घरमै हुनुहुन्छ है?
हजुर। ए एकछिन घरमै हुनुहुन्छ?
दसैँमा कहाँ जानु हो र होइन?
एकैछिन है।
हजुरबासँग कुरा गर्ने
होइन, यिनको मम्मीसँग कुरा गर्ने, तिम्रो मम्मीले छोडेर गएपछि।
जे पाइँदैन नभन्नु है बाबा, फेरि मम्मी आएपछि कुरा लगाइदिन्छु नि म त।
हेलो मम्मी, यहाँ अङ्कल कुरा गर्नुहुन्छ अरे, एकछिन कुरा गर्नु त। लिनु अङ्कल।
भाउजू नमस्कार। भाउजू दुःख नमानिकन, गाह्रो नमानिकन, अप्ठ्यारो नमानिकन त्यो तपाईँ घरमा बस्ने बुढा मान्छेलाई फोन दिनु न है, प्लिज भाउजू दिनु न।
लाउ तिम्रो फोन ल।
हेलो,
बुवा दर्शन, म माइलो ज्वाइँ तपाईँको। म अनिखेरि मेरो छोरी, तपाईँको कान्छी छोरी, जेठी छोरी सबैजना हामी टिका लान आउँदैछौँ है बुवा, घरै बस्नु। ल बुवा राखेँ मैले, हस्। दिया धेरै धेरै धन्यवाद तिमीलाई।
ए भइहाल्छ नि अङ्कल।
हामीलाई त यो दसैँमा बुवा कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, बुवाको हातको टिका लाउनु पाए हुन्थ्यो भनेर हामी त खोज्न जान लागेको,
ए
त्यही त नि।
तिमी ठ्याक्कै भेट भएर
हुन्छ, अब जाउँ न त त्यसो भए।
जाने। ल जाउँ है।
हजुर ल ल,
जाउँ बाबा।
तिमी कहाँ जान लागेको र?
म त्यतै हिँडिरहेको थिएँ कि, त्यही भएर।
त्यो त हिँड्ला।
हजुर।
के हो तिम्रो बिएसए खानु पाइन्छ क्या यसपालि?
होइन अङ्कल, त्यस्तो छैन अहिले।
छैन लपसप परेछ क्या हो?
होइन होइन छैन।
ए बाबा पनि फेरि मेरो साथीलाई जिस्काउनुहुन्छ।
होइन यो उमेरमा त परिहाल्छ त। यिनी हेर न खुसी अनुहार हेर त,
हो हुन त।
होइन, यसलाई नि सोध्नु न म कस्तो छु भनेर।
होइन हेर भागेर जाने होइन, तिमीले कम्तीमा पनि भोज चाहिँ खुवाउनुपर्छ है हामीलाई बोलाएर है।
ए भइहाल्छ नि अङ्कल। हजुर हुन्छ।
ल मेरो छोरीको त 2-4 वर्ष बिहे नगर्ने।
हस्। ए हुन्छ ल जाउँ।
ल ल ल जाउँ, ल जाउँ है, हामी नि टिका लाउनु जानु पऱ्यो।
लाउनु तपाईँको फोन। देख्नुभयो, मैले भन्दै थिएँ नि, मेरो माइलो ज्वाइँले फोन गर्नुभएको रहेछ। मेरो माइलो ज्वाइँ, जेठो ज्वाइँ, तिनटी छोरी, नातिनी सबै टिका लाउन आउँदै हुनुहुन्छ अरे। तिनवटा छोरीले 15-15 लाख पैसा पनि ल्याइदिँदै हुनुहुन्छ अरे।
ए हो र?
हो नि, तपाईँको घर बेच्नुहुन्छ?
खै घर त बुढो विदेशमा हुनुहुन्छ, बुढोलाई सोध्नुपर्छ।
ल बेच्ने भए भन्नुहोस्, म लिइदिन्छु। नभए तपाईँको कोठाको कति भाडा भयो हिसाब गर्नुहोस्, एक एक पैसा तिर्छु म। मैले अघि रुँदै बिन्ती गरेको थिएँ नि, तपाईँको एक पैसा खान्न म तिर्छु भनेर।
ए हो र? पैसा आउने भयो?
पैसा आउने भयो
ए 3 महिनाको त 4 2 8, 4 3 12, पानी बत्तीको 13,000 पो आउने हो त?
13,000 मात्रै?
ए पैसा आउने भयो?
ल भयो छोडिदिनुहोस्।
ए
13,000 मात्रै? ल भयो छोडिदिनुहोस्, म 15,000 दिन्छु तपाईँको।
ए हो र?
तर अबदेखि यसरी कोठा बस्नेलाई नहेप्नुहोस्। कोठा बस्ने जति सबै फटा हुँदैनन्, चोर हुँदैनन्। म केही नभएको बुङ्गा होइन, म पनि भएकै मान्छे हो। तर समय परिस्थितिले गर्दाखेरि मलाई तपाईँहरूको कोठामा बस्न बाध्य बनायो। तपाईँहरूले त धेरै हेप्नुहुन्थ्यो, कोठा बस्ने भनेर 9 बजेपछि बत्ती मारिदिनुहुन्थ्यो। एउटा लुगा धुन धारोमा गयो, माथि ट्याङ्कीमा पानी बन्द गरिदिनुहुन्थ्यो। कहिलेकाहीँ टोइलेट जाँदा टोइलेटमा पनि तालचा लगाइदिनुहुन्थ्यो। म बुढो मान्छेलाई साह्रै च्याप्थ्यो टोइलेटमा, के गर्ने भन्नु त?
ए हो र? ए गल्ती भयो नि त, माफ पाउँ न, माफ पाउँ ल, गल्ती भयो, अब नरिसाउनुहोस् न, गल्ती भइहाल्छ नि कहिलेकाहीँ। पैसा आउने भएपछि त 3 महिनाको भाडा दिनुहोस् 15,000 जति, 3 महिनाको चाहिँ एडभान्स पनि दिनुहोस्, हिसाब गरौँ न नि त पछि है।
एडभान्स मात्र होइन क्या, तपाईँको घरै बेच्ने भए कति पैसा भन्नु न, तपाईँको घरै किनिदिन्छु म। 30 लाखमा दिनुहुन्छ?
घर किन्ने कुरा चाहिँ पछि गरौँला, अहिले चाहिँ भाडा 3 महिनाको भाडा 3 महिना एडभान्स 30,000 जति दिनु न, नरिसाउनुहोस् न, गल्ती भयो नि त।
हुन्छ दिउँला, तपाईँलाई नपुग्ने भए अझ थपिदिउँला। तर साउनी, पाप धर्मको ख्याल राख्नुहोस्। माथि हिसाब राखिरहेको हुन्छ पाप धर्मको। कोठा बस्ने भन्दैमा हेपेर 2-4 महिना ढिला चाँडो भयो भन्दैमा सामान यसरी ल्याएर नफालिदिनुहोस्। कमसेकम कोठा बस्नेको पनि इज्जत हुन्छ।
ल ल गल्ती भयो नि त, गल्ती भयो, बुढा मान्छे कति रिसाउनु भयो, नरिसाउनुहोस् नरिसाउनुहोस्,
यो घरको कति 30 लाखमा दिनुहुन्छ कि 35 लाख?
घरको कुरा पछि गरौँला नि, नरिसाउनुहोस् न नरिसाउनुहोस्। अब सामान लानु पर्यो भित्र होइन? अब तपाईँ बुढो मान्छे पर्दैन, तपाईँ लानु, तपाईँ जानु जानु भित्र जानु, भित्र गएर बस्नु, जानु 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 जानु, बुढो मान्छे हेर ल, जानु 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 जानु, म सामान लिएर आउँछु, मैले फालेको म आफै जताततै पारेर राखिदिन्छु है। पैसा आउँछ भनेपछि त लगेर राखिदिनु पर्यो, अघि आफूले फालिहालेँ, के गर्नु, पैसा आउँछ भनेपछि त अब अलिअलि भाडा पनि बढाउनु पर्ला, बुढा मान्छेको पैसा आउँछ भनेपछि त यो लगेर राखिदिनु पर्ला नि, के गर्नु, भाडा अलिकति बढाइदिनु पर्ला, त्यत्रो पैसा आउँछ रे बुढा मान्छेको, लगेर जस्ता तस्तै पारेर मिलाइदिन्छु नि म। ल बुढा मान्छेलाई पैसा आउँछ भनेपछि त अघि यो फालिहालेँ, के गर्नु, अघि नै पैसा आउँछ भनेर थाहा पाएको भए त फाल्दिनँ थिएँ नि, अब मिलाइदिनु पर्यो।
साउनी आउनु न एकछिन,
किन किन के भयो, किन के भयो, किन लिएर आएको मलाई?
हेर्नु न साउनी, अब छोरी ज्वाइँ नातिनी सबै टिका लाउन आउने रे। मसित त टिकाको सारदम पनि छैन, जमरा पनि छैन। अब छोरी ज्वाइँ नातिनी सबै आएपछि अब दुई चार चौटा मासु पनि खुवाउनै पर्ला, अब त्यो पनि छैन। अस्ति घरमा त खसी ठुलै काटेर देखाएको थियो नि, यसो 1 किलो जति मासु व्यवस्था गरेर पारकपुरुक पारिदिनुहोस् न।
ए भइहाल्छ नि, तर खसीको मासु त हुँदैन है। खसीको मासु त मेरै पाहुनालाई चाहिन्छ, मेरो पाहुना अझै आउनै बाँकी छ क्या टिका लाउनलाई चाहिन्छ। कुखुराको चाहिँ हुन्छ है त, कुखुराको चाहिँ दिन्छु म ल।
दसैँ जस्तो चाडबाडमा खसीकै मासु भए गजब हुन्थ्यो।
खसीको त हुँदैन हुँदैन, कुखुराको चाहिँ बनाइदिन्छु, तर त्यो बनाएको नि पैसा चाहिन्छ नि, हिसाब गर्नुपर्छ नि फेरि।
ल ल ठिकै छ, कुखुराको भए नि हुन्छ। तपाईँ पैसाको त चिन्तै नगर्नु, 2-4 हजार बेसी नै दिन्छु क्या। अब मेरो 45 लाख आउने भइसक्यो, पैसा कहाँ राखौँ कहाँ राखौँ जस्तो भएको छ मलाई।
ए हो र, ए हो र, ल ल भइहाल्छ नि, सबै म व्यवस्था गरिदिन्छु है त। बुढा मान्छेलाई अघि नै झन्डै निकालेको, बुढा मान्छे बस्यो नि कति गाह्रो भएछ। ल पैसा आउने भएछ, पकाएको सकाएको त्यो मासुको सबै त्यसमा जोड्नुपर्छ है, हिसाब गरेर दिनुपर्छ नि फेरि।
अरे भगवान्, त्यो 2-4 हजारको तपाईँ चिन्तै नगर्नु न, म छँदैछु नि। म नराम्रो मान्छे होइन, बेमानी मान्छे होइन भनेको होइन, अघि नै पत्याउनु भएन।
ए हो त रहेछ नि बुढा मान्छे झन्डै मैले निकालेको।
अब
ल ल ल म सबै गरिदिन्छु।
ल अब त 2-4 हजार बेसी नै दिइहाल्छु नि म,
ल हुन्छ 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 हुन्छ,
तर मेरो इज्जत चाहिँ राखिदिनुपर्छ नि फेरि।
ल हुन्छ हुन्छ।
हस् घरबेटी नानी, हस्। परमेश्वरी नवदुर्गा भवानी रक्षा गरून्। नवदुर्गा भवानीले कसैको ऋण यस खाएको छ भने दिउँ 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 लाग्ने मनमा बनाइदिउन्। बर झैँ तपे अग्रास झैँ खपे। अनि अरूको पैसा खानु, अरूको आश गर्नु भनेको पाप बोक्नु हो। नवदुर्गा भवानीले त्यो पाप कहिले नबोकाउन्। अरूको पैसा खाएको छ, आश गर्ने बानी छ भने तिरौँ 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 लागोस्, आश कहिले नलागोस्। आश गर्नेको आश पुर्याइदिनु, अरूको आश कहिले गर्नु नपरोस्। यसो घरमा आएका बुढापाकालाई घरबाट लखेटौँ लखेटौँ जस्तो नलागोस्। ल बुढापाकाको रिस नगर्नु।
ल ल ससुराबाको आशीर्वाद लागोस्।
ल ल अब दक्षिणा त के धेरै दिनु। ल दक्षिणा त अब यो झुत्रे बाउसित धेरै छैन, 20 रुपियाँ लिनुहोस्। अब अर्को दसैँमा छोरी ज्वाइँले टक्क तिर्यो भने ब्याजले हात्ती हात्ती दक्षिणा दिनु पाइयोस्। म पनि खुसी हुन्छु, ज्वाइँ पनि खुसी हुनुहुन्छ।
हस् ससुराबा, हजुरलाई खुसी हामी पारिहाल्छौँ।
ल हस् ज्वाइँ साहब, ल
ल बुढी लगा, अब सँगै सँगै उठौँ ल।
किन सँगै उठ्नु पऱ्यो भिनाजु? लगाइसकेपछि यता आउनु न त होइन भिनाजु, हामी पनि साह्रो छिटो आउँछ
हो ल, यता सर लगाएर स्वेटर
खै सालीले भिनाजु किन खोज्यो हो?
त्यही भएर अलिक त सर नानी।
ल मेरो जेठी छोरीको मुख उज्यालो छ, यो मुख जस्तै मन पनि उज्यालो होस्, मनमा कालो कहिले नलिनु। ल परमेश्वरी नवदुर्गा भवानीले रक्षा गरून्। बर झैँ तपे अग्रास झैँ खपे, अरूको आश गर्न नपरोस्, आफ्नो आश गर्नेको आश पुरा होस्। हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्। अनि कसैको पैसा सैसा खाएको, ऋण छिन खाएको छ भने तिरौँ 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 लाग्ने मन होस्। बुढापाकालाई कहिले हेला नगर्नु, बालबच्चालाई कहिले हेला नगर्नु। यसो आश गर्नेलाई दुई चार गाँस भात खुवाउनु, यसो कोही बास नपाएर बास माग्दै आयो भने बास दिनु। कुरो बुझ्यौ छोरी? तिमीलाई कति 5 रुपियाँ दक्षिणा भए पुग्छ?
पुग्छ बुवा।
ल मेरो छोरीलाई 5 रुपियाँ दक्षिणा दिएको छु। बाउसित धेरै छैन, के गर्छौ त अब, मन नखुम्छौ, उज्यालो मुख पार। यो पनि ल ल यो आशे छ, यो जेठी छोरी, यो होइन यो होइन यो ल अर्को 5 रुपियाँ ल ल अर्को साल दिउँला नि हात्ती हात्तीका नोट है। ल चित्त नदुखाऊ, भाग्यमानी भएस्। ल
ल चाहिए त।
ल माइलो ज्वाइँ यता आयो ज्वाइँ,
मेरो पाला आयो बुवा, अलि राम्रो राम्रो आशिष दिनु है बुवा। अब
आशिष त म दिइहाल्छु नि ज्वाइँ साहब,
क्याप खोल्नु पर्छ के छ?
क्या खोले पनि राम्रो हो।
ल
ल हे परमेश्वरी नवदुर्गा भवानीले रक्षा गरून् मेरो ज्वाइँलाई। ज्वाइँको बानी बेहोरा अलिकति कस्तो टेढा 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 छ, त्यो बानी बेहोरा यो दसैँको टिकाले सर्लक्कै हटाओस्। खालि जाली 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 टाइपको के भन्ने अब त्यसलाई। जाल गर्न ज्वाइँ एकदम सिपालु हुनुहुन्छ, त्यस्तो जाल गर्ने कहिले मन नलागोस्।
अब माछा पाल्ने विचार गरेको छु कि बुवा, जाल हान्नु पऱ्यो नि त।
माछा पाल्ने अनि सुँगुर पनि पाल्ने होला नि, बेहोरा त त्यस्तै त्यस्तै छ, नपाल्ने माछा मात्र पाल्ने।
सुँगुरलाई त नपाल्ने।
ल वर चाहिँ तपे अग्रास चाहिँ खपे, अरूको आश गर्नु नपरोस्, आश गर्नेको आश पुरा गर्नुहोस्। बुढापाकाको कसैको केही आश गर्नु नपरोस्। अरूको यसो पैसा सैसा ऋण सिन खाएको छ भने छिट्टै तिर्ने मती आओस्।
मैले कसैको खाएको छैन बुवा।
सकेसम्म जालझेल गरेर तिर्न नपरे हुन्थ्यो भनेर कहिले खाटामुनि लुक्ने, कहिले कता भाग्ने, त्यस्तो मनमा कहिले नआओस्। हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्। मेरो ज्वाइँ साहबको आयु लामो होस्। ल यसो बुढापाकालाई पालौँ पालौँ, माया गरौँ माया गरौँ जस्तो मनमा आओस्। ल ल भाग्यमानी हुनुहोस्।
हस् बुवा। अब कान्छी छोरीलाई लाउने कि नातिनीलाई लाउने?
पहिला नातिनीलाई लगाइदिउँ कि कान्छी छोरीलाई लाउँ?
जसलाई लगाइदिनु हुन्छ बुवा।
कान्छी छोरीलाई लगाऊ।
खै आज माइली छोरी त कता गए?
माइली
माइली दिदी बिरामी हुनुभएको छ बुवा।
ए नहुने भयो टिका लाउन?
हजुर। कसलाई कसलाई लाउने?
बिरामी होइन,
आऊ कान्छी छोरी नै आऊ।
मै आउँछु।
उसले टिका लाउनु हुँदैन के बुवा।
ए ए ए
माइली छोरी उहाँ रोएर बसेकी छ, बाउको हातको टिका लाउन पाएन।
टिका लाउनु नपाउने भएपछि के गरोस् त, रोइहाल्छु।
ल मेरो कान्छी छोरी यति राम्री छे मान्छे, बेहोरा चाहिँ यसको फिटिक्कै गतिलो छैन।
त्यस्तो नभन्नु, राम्रो आशिष दिन्छु न बुवा।
यसले के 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 गर्छ के के गर्छ। बाउलाई झुक्क्याउने काम नगरेस्।
गर्दिनँ,
बाउलाई यसो कहिलेकाहीँ दुई चारजना यसो गुन्डा सुन्डा बोलाएर लखाट्ने काम नगरेस्।
त्यस्तो नभन्नु न बुवा।
बुढो भएको बाउलाई माया गरेस्।
हस्,
ल परमेश्वरी नवदुर्गा भवानी रक्षा गर। आशीर्वाद पनि बिर्स्यो कस्तो।
राम्रो आशीर्वाद दिन्छु न।
ल मेरी कान्छी छोरीको आयु लामो होस्। आश गर्नेको सधैँ आश पुरा गर्नु, अरूको आश कहिले गर्न नपरोस्। हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, बल झैँ खपे अग्रास झैँ तपे। ल अब केही कसैको यसो ऋण सिन खाएको छ भने तिर्ने बानी तिर्ने मन लागोस्। यो नवदुर्गा भगवान्ले यति आशीर्वाद दिउन् मेरो कान्छी छोरीलाई, जाल झेल कपट गर्न नआओस्। यो चाहिँ आजैबाट चटक्क छोड्नु। ल 10 रुपियाँ दक्षिणा आएछ।
हस् बुवा हस्।
ल भाग्यमानी भएस्
हजुरले यस्तो आशीर्वाद दिएपछि त म भाग्यमानी त्यसै हुन्छ नि बुवा, हो नि।
हो है।
ल आइज नानी, अब यता आऊ।
ल अब दसैँमा टिका आयो नि नातिनी।
मेरो पालो आयो है।
अब नानी यता आऊ।
ल आऊ, यो मलाई असाध्यै धेरै माया गर्ने नातिनी। के कहाँ मेरो बर्थडेको के कहाँ नि मुसा औषधि हालेर खुवाएको हो त नातिनी?
हजुरबा जे पनि नभन्नु न।
अनि तिम्रो बाबुआमाको ठुलोबाउ ठुली आमाको त पेट फुलेर यत्रो यत्रो भयो थियो त, तिम्रो पनि फुलेको थियो क्या है?
हामीले नि खाएको हो नि, हामीले खाएको त हो नि केक त, तपाईँले मात्रै खानु भएको होइन। मुसाको औषधि हाल्यो भए त हामी नि मर्थ्यौँ नि।
तिमीहरूलाई चाहिँ नहाले होला नि त, हजुरबाउ मर्छ भनेर हजुरबाउलाई मात्र हाल्दै होला। ल यो दसैँको टिकाको दिन किन यस्तो कुरा गर्नु।
त्यस्तो कुरा गर्नु हुँदैन है।
ल हे परमेश्वरी नवदुर्गा भगवान्ले मेरो नातिनीको रक्षा गरून्। यति राम्री छे, मन पनि यस्तै राम्रो होस्। जहिले पनि मनमा बुढाबुढीको सेवा गर्ने मन आइराखोस्। बाउआमालाई मात्र माया गर्ने होइन, हजुरबाउलाई पनि माया गर्ने बुद्धि आओस्। बाउ जस्तै जाली छेस् तँ पनि, बाउको जस्तो जाल गर्न छोड्नु
हो, यो आशिष चाहिँ मिल्यो है बुवाले दिएको।
मिलेन त अनि।
मिल्यो बुवा मिल्यो।
तपाईँलाई दिएको झन् बढी मिलेको थियो आशिष।
त्यस्ता बाउकी त छोरी। ल हजुरबाउलाई पनि माया गर्नु, यसो हजुरबाउको लुगासुगा धोइदिनु, हजुरबाउ गनायो छि नभन्नु, बल्ल चाहिँ तपे अग्रास चाहिँ खपे। आश गर्नेको आश पुरा गर्नु, हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्। अब यसपालि एउटा राम्रो केटो खोजेर बिहे गर्नुपर्छ नातिनी।
बिहेको कुरा चाहिँ नगर्नु क्या हजुरबा।
के गर्नु अनि, लभ गरिरहेछ त, लभ गरेर केटोसित जाने?
छैन।
त्यसो भए यसपालि मङ्सिरमा बिहे गर्नुपर्छ, राम्रो केटो हेरेर। अर्को साल पलाती खेलाउनुपर्छ। पलाती चाहिँ नपाउनु नि, फेरि मैले जस्तै दुःख पाउँछन्। छोरी पाएर हुँदो रहेछ, छोरै पाउनु पर्ने रहेछ। ल अर्को एक वर्षपछि पलाती ठ्याक्क लिएर आउनुपर्छ। ज्वाइँ नातिनी पलातिनी भाग्यमानी भएस्। ल ऊ दक्षिणा 10 रुपियाँ छ, चक्लेट किनेर खानु, हजुरबाउ गनायो नभन्नु। ल ल अब भोक लाग्यो होला, अब भित्र मासु भात तयार पारेको छु, अब मासु भात खान जाउँ।
खसीको मासु हो हजुरबा।
खसीको कुखुराको नौसिँगे खसी पनि हुनसक्छ।
खै हाम्रो काम भयो त?